नमस्कार आदरणीय दर्शक महानुभावज्यूहरू, अहिले हामी बगुवा 1मा छौँ। हामी चाहिँ श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटोलाई प्रचार प्रसारको लागि प्रत्येक गाउँ, प्रत्येक गल्ली र प्रत्येक सहरमा हामी पुर्याउने गर्दछौँ। जुन ठाउँमा चाहिँ प्रचार प्रसारको कमी छ त्यो ठाउँमा हामी पुर्याउने गर्दछौँ। आज हामी बगुवा 1मा पुगेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ है। यसरी श्रम संस्कृति पार्टीलाई चाहिँ नेपाल अधिराज्यभरि कुना कुनामा पुर्याउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो है। ल हामी चाहिँ यसरी अब यहाँबाट फेरि जाँदैछौँ प्रचार प्रसारको लागि। अहिले चाहिँ हामी बगुवामा छौँ। अहिले चाहिँ हामी बगुवामा यसरी टाल्दै टाल्दै हिँडेका छौँ। हामी आज घर दैलो कार्यक्रम गरिरहेका छौँ है। यसरी टाल्नुहोस् टाल्नुहोस्। यसरी चाहिँ हामी प्रत्येक घर घरमा, प्रत्येक गल्लीमा पुऱ्याउँछौँ है। तपाईँ देख्न सक्नुहुन्छ हामी चाहिँ यसरी प्रत्येक गाउँमा पुऱ्याउँछौँ, एक ठाउँमा मात्रै पुऱ्याउँदैनौँ। मान्छे नपुगेको ठाउँमा सबै ठाउँमा पुऱ्याउँछौँ है यसरी। ल यसरी टाल्दै हुनुहुन्छ। ल यसरी हामी चाहिँ जाँदैछौँ। आज 26 गते, 27 गते हो, 27 गते बगुवाको 1 नम्बर। हामी यसरी जाँदैछौँ, यसरी जाँदैछौँ, आउँदैछौँ।
नम्बर 1 यो हामी बगुवा अलिकति यो तल्लो लाइन।
अहिले चाहिँ हामी हाम्रो लीला बहिनीको घरमा आइपुगेका छौँ। यसरी प्रचार प्रसार गर्दै होइन, सुनसरी अनलाइन मिडिया बहिनीको घरमा आइपुगेका छौँ होइन दाजु?
यो लीला बहिनीको घरमा आइपुग्यौँ हामी अहिले।
ल
बले भाइको घर, लीला बहिनीको घर प्रचार प्रसार गर्ने क्रममा हामी यहाँ लीला बहिनीको घरमा आइपुग्यौँ। ल सुनसरी अनलाइन मिडियाको बहिनीको घर।
ल लीला बहिनीको घरमा आइपुगेका छौँ ठ्याक्कैसँगले।
अनि हाम्रो यहाँनिर सुसनको क्याप्टेन भनेर भनिने है।
ल ल जय माटो जय देश, जय श्रम संस्कृति, जय हर्क साम्पाङ।
जय शुक्र बहिनी,
जय माटो जय देश।
ल आज यसरी प्रचार प्रसार छौँ हामी। यतिखेर बगुवामा छौँ। हामी चाहिँ यो सबै बस्ती, यो बाक्लो बस्ती छ, यो सकेर फेरि उतातिर जानेछौँ है। यसरी गरिरहेछौँ है।
तल्लोपट्टि गएको त, तल्लोपट्टि घर छ त छैन नि? भेटु भेटु लाग्छ तिमीलाई मधुर
भेटु भेटु लाग्छ तिमीलाई मधुरो त्यो बोली।
गोधुली साँझमा पो त हौ।
गोधुली साँझमा भेटु भेटु लाग्छ तिमीलाई गोधुली गोधुली साँझमा होइन, भोट माग्ने माझमा। भोट माग्ने आज म। जय माटो,
जय माटो जय माटो। यसरी चाहिँ गाउँ गाउँ गल्ली गल्लीमा चाहिँ हामी पुगिरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ। यसरी हाम्रो सबैजना दिदीबहिनीहरू, श्रमदाताज्यूहरू यसरी प्रचार गरिरहनु भएको छ है। यसरी प्रचार प्रसार चाहिँ हामी चाहिँ गल्ली गल्ली र घर घरको कुना कुनामा गर्दैछौँ। तपाईँले देख्न सक्नुहुन्छ है। यसरी हामी चाहिँ प्रत्येक गाउँ, प्रत्येक गल्ली, प्रत्येक सहरमा यसरी पुर्याउन सक्छौँ र गरी पनि रहेका छौँ यसरी है। दिइसक्नुभयो, दिइसक्नुभयो, पसिसक्नुभयो।
मैले त छोडिदिएँ, ज्ञानीले पनि छोडिदियो।
अहिले चाहिँ हामी प्रत्येक गाउँमा यसरी हिँडिरहेका छौँ। हाम्रो श्रमदाताज्यूहरूले यसरी टालिरहनु भएको छ। हामी चाहिँ यो गाउँ सबै पल्लो गाउँ सकेर आयौँ, अब यो गाउँमा टाल्दैछौँ। तपाईँले देख्न सक्नुहुन्छ यसरी हामी हिँड्दैछौँ। हामी चाहिँ प्रत्येक घर, प्रत्येक सहरमा।
जय माटो जय देश।
जय माटो जय देश। ए ए ए
लडिगयो।
यसरी हामी गाउँतिर छिर्दैछौँ।
गइसक्नुभयो। यसरी हामी चाहिँ बगुवाको प्रत्येक गल्लीमा छिरिरहेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ। यसरी हामी यसरी प्रचार प्रसार गरिरहेका छौँ।
यहाँ जानु नि दुईजना। विष्णु विष्णु दाजुसँग जान्छ।
यसरी हामीले चाहिँ टालिरहेका छौँ, देख्न सक्नुहुन्छ तपाईँले है।
उमा त हुँदैन। यहाँ मेरो एउटा टास गरिदिनु त।
ल सोधेर मात्रै टाल्नुहोस्। ल यसरी चाहिँ प्रचार प्रसार भइरहेछ। यसरी हामीले चाहिँ प्रत्येक गाउँमा टालिरहेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ। यसरी घर घर गल्ली गल्ली छिरेर। तपाईँ चाहिँ लास्टमा पढ्नुभयो कि क्या हो? यसरी प्रत्येक गाउँ प्रत्येक गल्ली छिर्दैछौँ, देख्न सक्नुहुन्छ।
त्यो भाइ कहाँ भन्नुभएको थियो अस्ति?
यसरी चाहिँ हामीले प्रत्येक गाउँमा प्रचार गरिरहेछौँ। यो पल्लोपट्टिबाट हामीले प्रचार गरिसकेर अहिले हामी यहाँ आइपुगेका छौँ है। यसरी प्रत्येक गल्ली र प्रत्येक गाउँमा यसरी हिँडिरहेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ। यो गाउँमा चाहिँ निकै बाक्लो बस्ती भएको हुनाले हामी चारैतिर छरिएर लागिरहेका छौँ है। ल हाम्रो राखी नेमाहाङ नाना एकदमै खटिरहनु भएको छ। आज 50-55 दिन भइसक्यो हामी सँगै यसरी प्रचार प्रसारमा लागिरहेका छौँ। राखी नाना केही बोल्नुहुन्छ?
हजुर, हामी आज यहाँनिर यो बगुवातिर आएको छौँ र हिजो वान साइड सकेको थियौँ भने आज चाहिँ बगुवा सबै हामी फिनिस गऱ्यौँ। अब यहाँ सकेर हामी पटनाली जाने तयारीमा छौँ र हामी टाँसै टाँसै जाँदैछौँ। र यहाँनिर यो बगुवा एरियामा चाहिँ प्रायः सबै नै माटोको मान्छे भेटियो र सबै पोजिटिभ छ, कोही पनि नेगेटिभ छैन। तर घर घरमा जानुपर्ने र शिक्षा दिनुपर्ने चाहिँ त्यो कन्डिसन चाहिँ देखेँ मैले। किनभने जब घर घरमा गएर हामीले सिकाउँदै जान्छौँ तब उहाँहरू पोजिटिभ हुँदै आउनुभएको छ र कहीँ हाम्रो चाहिँ यहाँ माटोको चाहिँ मान्छे कहिले आउँछ भन्ने त्यस्तो मान्छेहरू पनि हामीले पाएका छौँ र उहाँहरू हामी पुग्दाखेरि एकदमै खुसी भएको छ। र म के भन्छु भने प्रचार प्रसार गर्दाखेरि पोल पोलमा मात्रै, भित्ता भित्तामा मात्रै टाँसेर नहिँडौँ, घर घरमा गएर मान्छेलाई भेटेर शिक्षा पनि दिँदै हिँडौँ, चेतना पनि हामी वृद्धि गर्दै हिँडौँ, सिकाउँदै पनि हिँडौँ। र भन्न चाहन्छु सम्पूर्णलाई, यहाँ कतिपय चाहिँ पोल पोलमा टाँस्दै भित्तामा टाँस्दै हिँड्ने साथीहरू पनि छन्, लहै लहैमा कुद्ने पनि छन्, तर त्यस्तो चाहिँ नगर्नु होला भन्न चाहन्छु है। सम्पूर्ण मेरो यो हार्दिक अनुरोध छ। जब हामीले सिकाउँदै जान्छौँ, जब हामीले मान्छेलाई बुझाउँदै जान्छौँ, सबै पोजिटिभ मात्रै हामीले पाएका छौँ, यही भन्न चाहन्छु। जय माटो।
हामी लगभग 50-55 दिन अघिदेखि कन्टिन्यू प्रत्येक गाउँ, प्रत्येक सहर र प्रत्येक गल्ली छिर्नुको उद्देश्य के होला राखी नाना?
हामीले प्रत्येक गल्ली, प्रत्येक चाहिँ टोल टोलमा छिर्नुको उद्देश्य नै हामीले चेतना वृद्धि गर्नु हो। हामीले भोट हाल्नु मात्रै हामीले भनेको छैनौँ। कतिपय भोट केमा हाल्ने भन्ने कुरा पनि थाहा पाएको छैन। हामीले स्टिकर टाँस्नु मात्रै हाम्रो उद्देश्य होइन, तर त्यो स्टिकरमा भएको कुराहरू के हो त भनेर शिक्षा दिने पनि हाम्रो उद्देश्य हो र हामीले शिक्षा पनि दिएको छौँ र हामीले सिकाएको छौँ, पढाएको छौँ। हामीले कतिपय मैले अघि नै भने पोल पोलमा टाँस्दै हिँड्ने, भित्ता भित्तामा टाँस्दै हिँड्ने अनि हाहा र हुहु गर्दै हिँड्ने पनि हाम्रो साथीहरू छन्। तर त्यसरी शिक्षा मिल्दैन। हामी जहाँ जहाँ गएको छौँ हामीले हरेक प्रत्येक घरमा भित्र पसेर मान्छे भएको ठाउँमा, मान्छे नभएको ठाउँमा मान्छेलाई भेटेर खोजेर शिक्षा दिएर आएको छौँ हामीले। स्टिकर मात्रै, यो स्टिकर मात्रै टाँस्नु उद्देश्य हाम्रो होइन, तर हामीले किन चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ जन्म भयो, किन चाहिँ सुरुवात भयो त, हर्क साम्पाङ को हो र हर्कवाद के हो र यसले के गर्छ भनेर हामीले सबै शिक्षा पनि दिएर हिँडेको छौँ। र अरूलाई पनि त्यही भन्छु, शिक्षा दिनुहोस्। यदि हामीले शिक्षा दिन सक्यौँ भने सबै पोजिटिभ हुन्छ। कति एक दुईजना कुनै ठाउँमा नेगेटिभ भएको साथीहरूलाई, मान्छेहरूलाई पनि हामीले पोजिटिभ बनाएको छौँ त्यो शिक्षा दिएर है। यो टाँस्नु मात्रै ठुलो कुरा होइन है साथीहरू, यही भन्न चाहन्छु। धन्यवाद। जय माटो।
Thank you so much नाना। यसरी हामीले चाहिँ प्रत्येक गाउँ र प्रत्येक सहर र प्रत्येक गल्ली हरेक क्षेत्रमा हामीले गाउँ गाउँ छिरेर पर्चा बाँड्नको उद्देश्य चाहिँ श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटो हो भनेर 3 करोड जनताले बुझ्नुपर्छ र हाम्रो 3 करोड जनताको भविष्य सुनिश्चित गर्ने पार्टी भनेको चाहिँ श्रम संस्कृति पार्टी हो भनेर चिनाउनुपर्छ, जसले चाहिँ गरिबदेखि पीडित सम्पूर्णलाई माया गर्नुहुन्छ। पीडित गरिब दुखीहरूको लागि आशाको केन्द्र भनेको श्रम संस्कृति पार्टी हो, यो पनि बुझाउन सक्नुपर्छ। यसैको उद्देश्यले हामी चाहिँ यसरी नियमित रूपमा प्रत्येक गाउँदेखि सहरदेखि गल्ली जस्तै ठाउँमा पनि हामी हिँडिरहेका छौँ। हालिरहनु भएको छ हाम्रो नानाले।
के भाइको ल्याख मान्छेले यता बहिनीहरूलाई दिएको हो।
यसरी हामी चाहिँ प्रत्येक गाउँ र सहरमा पुगिरहेछौँ, तपाईँले देख्नुहोस्।
जय
जय माटो, जय माटो, भविष्यको बाटो है।
हजुर ल ल बिचरा होइन ठिकै छ, नबनाए पनि अरूहरूलाई छु। अब हजुरहरूको छैन भने पनि
दुइटै चिन्हमा माटो हेरेर अञ्जुलीको माटो माटोमा हाल्नु ल। हजुर, यो एउटा हर्क साम्पाङको हो, यो समानुपातिक हो। एकजना छोरी मान्छे यहाँ समला बहिनी हुनुहुन्छ, उहाँलाई दिएको पनि हर्क साम्पाङलाई नै पाउने हो के। दुइटै यो माटो चिन्ह माटो त्यो अञ्जुलीको माटो माटोमा भोट दिनु। अनि
यसरी हामी चाहिँ प्रत्येक गाउँ र गल्लीभित्र छिरेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ।
कति हाँस्नु क्या भाइ। लु यसपालि चाहिँ माटोलाई हाल्नु पर्यो है।
भाइ जय माटो है। ल
लु है लु, तपाईँहरू हुनुहुन्छ यता हो नि, हो यसपालि त नयाँलाई जिताउनु पर्यो नि
ल, खुसी लाग्यो है हजुर, जय माटो है। हामी चाहिँ अब यो गाउँ सकेर पनि, यो पुरै गाउँ सकेर पनि बाटोमा निस्किन आँट्यौँ होइन सम्झिने हजुर।
हो अब चाहिँ लास्ट गाउँ भयो यही हो।
ल अब लास्ट गाउँ, अब हामी चतरातिर फेरि लाग्छौँ। अस्ति छुटेको भागहरूमा हाम्रो राखी नेवाङजी आउँदै हुनुहुन्छ।
नमस्कार ल, भोट माग्दै आएको तपाईँहरू उहाँ हुनुहुँदो रहेछ, माटो प्रेमी है, जय माटो।
ल अब चाहिँ हामीले यो गाउँ सकेर पनि हामी माथि बाटोमा निस्किन आँटेछौँ है।
भोट दिनु।
हजुरहरू
गरेर चाहिँ देश बनाउने मान्छेलाई चाहिँ दिउँ है
एउटा टाँसौँ न।
टाँस्नुहोस् न,
भाइ बहिनी।
नमस्कार।
पाहुना अरे र पनि दिइरहेको छु।
एउटा टाँसौँ न।
यो टाँस्ने चाहिँ अब यो पनि अर्को
यो चाहिँ दिउँ न, यो पनि दिनु न। यो एकदम परिचित, यो चाहिँ है हर्क साम्पाङजीको। ल नाना,
सेतो सेतो ढालिदिनु त्यहाँ।
यो त ठुलो आएको।
अरू टिम कता गयो हाम्रो?
आउँदै हुनुहुन्छ।
माटोको त माटोमा भइगयो अरब मुलुक होइन।
यो माटो छैन भने हामी कहाँ बस्ने?
ल है, नमस्कार है, नमस्कार।
त्यो केही नभन्नु क्या, मलाई थाहा छ कि।
यसरी हामी चाहिँ यो जङ्गल काटेर आयौँ, हिँड्दै हिँड्दै हिँड्दै। अब यसपछि चाहिँ यसरी हामी टाल्दै टाल्दै जानेछौँ है। यहाँनिर धुलोहरू धेरै छन्।
तपाईँहरू बहिनी नै हुनुहुन्छ होला।
अहिले चाहिँ यसरी यो एरियामा हामी टाल्दैछौँ फेरि है। ऊ श्रमदाताज्यूहरूले यसरी टाल्दै हुनुहुन्छ है। यो दाजु ए ल, यसरी हामी प्रचार प्रसारको लागि आएको छौँ साथीहरू।
हजुर, मदन हजुर, राजमार्ग
अहिले चाहिँ यो दिइसक्नुभयो गएर।
दिनुभयो होइन हो। माटो जिताउनु पर्छ है हजुर, जय माटो।
हामी जस्तोले चाहिँ हाम्रो माथि माथि चिल्ला चिल्ला।
यसरी श्रमदाताज्यूहरू यसरी टालिरहनु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। हामी चाहिँ बगुवाको गाउँ सकेर पनि यतापट्टि आइपुगेको छौँ है त। यतापट्टि तपाईँ देख्न सक्नुहुन्छ, यो ठाउँहरूलाई त चिन्न सक्नुहुन्छ। हामी चाहिँ प्रत्येक गाउँलाई नछोरी, प्रत्येक घरलाई नछोरी यसरी हिँड्ने गर्छौँ। हाम्रो श्रमदाताज्यूहरू सबैजना यसरी हिँडिरहनु भएको छ है। हामी यसरी धुस्रै फुस्रै, हामीलाई मतलब छैन, यो धुलोले केही पनि गर्दैन। हामीलाई देश बनिनुपर्छ,
देश बनिनुपर्छ।
हामीलाई देश बनिनुपर्छ,
देश बनाउनको लागि असल नेता चाहिँ
बनाउनुपर्छ, चाहनुपर्छ।
हर्क साम्पाङ मात्रै, अरू कुनै विकल्प छैन।
हो, एकदमै छैन छैन,
राष्ट्रलाई साँचो माया गर्ने व्यक्ति चाहिँ हर्क साम्पाङ मात्रै, अरू कुनै विकल्प छैन।
एकदमै सही हो, सही हो।
ल हजुर, जय माटो है हजुर। ल माटोलाई जिताउ
ओहो, लु कुमारी नाना, लु जय माटो।
देश।
हामीहरू जय माटो सबै
आमै ल,
ल है ल हजुर, समृद्धि, देशको समृद्धि चाहने
भेरी गुड, धन्यवाद।
कहाँ गएर आउनुभएको?
व्यक्तिले चाहिँ जय माटो है हजुर।
नानाकोमा
सन्चै हुनुहुन्छ? आमै जय कुमारी नाना, लु जय माटो।
जय माटो, भेरी गुड।
सुन्नु न।
धरती छ र नै हामीहरू रहेका छौँ, हामी उब्जानी आएर खाइराखेका छौँ।
हजुर हजुर।
यो माटोदेखि निकालेर हामीलाई माटो नभई भएको छैन।
यसरी हामी चाहिँ हजुर हजुर जानुहुन्थ्यो। यसरी हामी चाहिँ प्रचार प्रसारमा छौँ।
स्टिकर पाइन्छ पाइन्छ,
टी सर्ट चाहिँ छैन अहिले।
स्पोन्सर गर्नुपर्छ। खार खोला भन्छ, खार खोला।
हामी कता कता सकेर आयौँ त्यो पनि भनिदिनुहोस् न, कता कता सकेर आयौँ त्यो पनि भन्नु न।
हामी बगुवा तल्लो भेग पुरै सकेर अनि त्यसपछि अब यो खारखोलामा आज सकिँदैन होला, कति सकिन्छ आधी उधी होइन, त्यति गरेर अनि त्यसपछि हामी जानेछौँ।
हजुर हजुर
अनि पुनः फेरि भोलि चाहिँ अब हाम्रो रोड कहाँनिर गर्ने हो त्यो बेलुकाखेरि सल्लाह हुन्छ ल।
हजुर हजुर, हस् हस् हस्। अहिले चाहिँ हामी यसरी खारखोलामा छौँ है। यसरी खारखोलामा अहिले चाहिँ प्रचार गर्दैछौँ। हामीले बगुवा सकेर पनि अहिले चाहिँ खारखोलाको यी गल्ली गल्लीमा छिरिरहेछौँ है त।
खुसी लागेको छ हजुर।
यसरी हामी चाहिँ प्रत्येक घर घरमा छिरिरहेका छौँ है, तपाईँ देख्न सक्नुहुन्छ। अहिले हामी चाहिँ खारखोलाको गाउँमा छिरेको छौँ है, यसरी हिँडेका छौँ है त।
यता छिर्दा उता छिर्दा त भइहाल्दो रहेछ नि।
हाम्रो राखी नेवाङज्यूले चाहिँ यसरी काम गरिरहनु भएको छ, उहाँलाई यसरी पर्चा दिँदै हुनुहुन्छ।
ल हजुर, ल धन्यवाद हजुर, धन्यवाद। तपाईँहरूको एकदम हामी विश्वास गरेका छौँ हजुर।
ल है, ल ल यसरी
राष्ट्र जिताउने अभियानमा छौँ है हजुर। हर्क साम्पाङ जिताउनु भनेको चाहिँ राष्ट्र जित्नु हो, हाम्रो देश नेपाल जित्नु हो।
दुई खान दिनु पर्यो।